खेले पनि पछिको उसमा चाहिँ आफूलाई कमब्याक गर्नुभयो। तेस्रो बलपछि एउटा कमब्याक गरेर चाहिँ एउटा टिमलाई एउटा लयमा राख्नुभयो र ब्याटिङको रूपमा पनि एउटा छक्का हान्नुभयो। नेपालबाट जम्मा दुईवटा छक्का प्रहार भएको थियो, जुन एउटा गुलसन झा र एउटा कुशल मल्लबाट त्यो खालको सर्ट देखाउनु भयो। पक्कै पनि त्यस्तो सर्ट देखाउँदै गुलसन झाले पनि पक्कै पनि एउटा ठुलो विकेट लिँदै चाहिँ एउटा नेपाललाई चाहिँ एउटा टर्निङ मुभमेन्टको रूपमा चाहिँ पुऱ्याउनुहुन्छ भन्ने कन्फिडेन्स छ।
जस गुलसन झाको जुन एउटा हिटर पनि हुनुहुन्छ है, अलराउन्डर हुनुहुन्छ, बलिङमा पनि त्यत्तिकै राम्रो प्रदर्शन गर्नुहुन्छ है।
हजुर।
तपाईँलाई नि बाहिर बाहिर कसरी गुलसन झा भन्छन् तपाईँलाई?
बाहिर हिँड्दाखेरि चाहिँ अब भनौँ न कतिपयले सन्दीप लामिछानेसँग फेस मिल्दो रहेछ, सन्दीप लामिछाने।
तपाईँ हेर्दाखेरि अलिक गुलसन झा जस्तो पनि हुनुहुन्छ है तपाईँ। अब गुलसन झाप्रति कतिको विश्वास छ तपाईँलाई भोलिको गेममा?
गुलसन झा भनेको एउटा भनौँ न एउटा यङ प्लेयर हो र एउटा नेपालको चाहिँ एउटा फ्युचर स्टारको रूपमा गुलसन झालाई हेर्न सकिन्छ र नेपालमा एउटा सेट अलराउन्डरको रूपमा उहाँ एउटा इस्टाब्लिस भइसक्नु भएको छ होइन। उहाँले विकेट पनि अब भनौँ न बार बार विकेटहरू पनि अब 13-14 विकेट लिइसक्नु भएको छ देशको लागि भनी हानिसक्नु भएको छ र 69 चाहिँ उहाँको अहिलेसम्मको हाइएस्ट स्कोर रहेको छ युएईसँगको होइन। र त्यो छ अब गुलसन झाले एउटा अलराउन्डर प्रदर्शन गर्नुभएको छ र उहाँको चाहिँ एउटा हाइटले पनि साथ दिइरहेको छ। गुलसन झाले एउटा हाइट प्लेयर हुन्छ, नेपालमा एउटा हाइट प्लेयरको रूपमा एउटा कमै रूपमा देख्न सक्नुहुन्छ। जुन अहिलेको टिममा हेर्नु पर्दाखेरि त अब आसिफ शेख र गुलसन झा मात्र हुनुहुन्छ अहिलेको हाइट प्लेयर भनेको, त्यो पछिको एउटा कुशल भैतेल हुन्छ। अरू भनेको त एउटा हाम्रो भनौँ न अब सबै नेपाली मूलका मान्छेहरू सबै हामी होच नै हुन्छौँ होइन। त्यो एउटा हाइटी प्लेयरहरू हिजोको दिनमा पारस खड्का हुनुहुन्थ्यो, शक्ति गोचन हुनुहुन्थ्यो। त्यसपछि अहिलेको प्लेयर अहिलेमा चाहिँ आसिफ शेख र गुलसन झा नै एउटा हाइटी प्लेयरको रूपमा हुनुहुन्छ। उहाँलाई हाइटले पनि साथ दिएको छ र अलराउन्डिङ प्रदर्शन गर्नुभएको छ र गुलसन झाबाट पनि एउटा राम्रो एक्सप्रेसन गर्नुहुन्छ। पहिलो खेलमा जुन खालको एउटा भनौँ न उहाँलाई एउटा कन्फिडेन्स बिल्डअप गर्नको लागि ठुलो भूमिका खेलेको छ पाकिस्तान विरुद्धको खेलमा। उहाँले एउटा सुरुको ओभरमा एउटा जुन खालको एउटा आत्तिएर खेले पनि पछिको उसमा चाहिँ आफूलाई कमब्याक गर्नुभयो। तेस्रो बलपछि एउटा कमब्याक गरेर चाहिँ एउटा टिमलाई एउटा लयमा राख्नुभयो र ब्याटिङको रूपमा पनि एउटा छक्का हान्नुभयो। नेपालबाट जम्मा दुईवटा छक्का प्रहार भएको थियो, जुन एउटा गुलसन झा र एउटा कुशल मल्लबाट त्यो खालको सर्ट देखाउनु भयो। पक्कै पनि त्यस्तो सर्ट देखाउँदै गुलसन झाले पनि पक्कै पनि एउटा ठुलो विकेट लिँदै चाहिँ एउटा नेपाललाई चाहिँ एउटा टर्निङ मुभमेन्टको रूपमा चाहिँ पुऱ्याउनुहुन्छ भन्ने कन्फिडेन्स छ।
जस गुलसन झाको जुन एउटा हिटर पनि हुनुहुन्छ है, अलराउन्डर हुनुहुन्छ, बलिङमा पनि त्यत्तिकै राम्रो प्रदर्शन गर्नुहुन्छ है।
हजुर।
तपाईँलाई नि बाहिर बाहिर कसरी गुलसन झा भन्छन् तपाईँलाई?
बाहिर हिँड्दाखेरि चाहिँ अब भनौँ न कतिपयले सन्दीप लामिछानेसँग फेस मिल्दो रहेछ, सन्दीप लामिछाने।
तपाईँलाई सन्दीप लामिछानेसँग चाहिँ फेस मिल्छ भन्छन्?
हजुर, अहिले सन्दीप लामिछानेसँग हुन्छ। पछिल्लो समयमा चाहिँ कतिपयले अब यो दारीहरूको स्टाइलहरूबाट चाहिँ अब गुलसन झासँग मिल्दो रहेछ त्यस्तो खालको भन्नुहुन्छ, कतिपयले भन्नुभएको छ, गेममा स्टेडियममा पनि भन्नुहुन्छ।
हजुर, जस क्रिकेटको बारेमा तपाईँलाई धेरै अनुभव छ, धेरै नलेज छ। अब भोलिको गेममा गुलसन झाले कस्तो प्रदर्शन गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
गुलसन झाले भनौँ न अब धेरै कुराहरू सिकिसक्नु भएको छ। यो खालको क्राउडमा 30-40 हजारको मासमा खेलेर गएको प्लेयर एउटा भनौँ न एउटा प्रेसरमा त नाच्दिनु होला, किनकि भोलि एउटा के श्रीलङ्काको क्यान्डीमा हुँदैछ म्याच पनि, एउटा नेपालकै अब जस्तो मौसम छ होइन त्यहाँको, र नेपाली क्राउड पनि एकदम पक्कै पनि धेरै नै क्राउड हुनेछ नेपालको, किनकि नेपाली समर्थकहरू धेरै जानुभएको छ र नेपालका शीर्ष व्यक्तिहरू पनि जानुभएको छ भने एउटा क्रिकेटका लिजेन्ड एउटा शक्ति गोचन पनि स्वयं आफै उपस्थित हुनुभएको छ र प्लेयरलाई मोटिभेट पारस खड्का जानुभएको छैन अहिलेसम्म चाहिँ, अब जानु होला नजानु होला उहाँको के छ कार्यव्यस्तता।
पारस खड्का जानु भएको छैन।
हिजो मात्र अब अस्ति मात्र बागमती प्रदेशको चाहिँ अध्यक्षमा निर्वाचित हुनुभएको छ, त्यो क्षेत्रले गर्दा पनि होला होइन। तर शक्ति
क्यानको अध्यक्ष चाहिँ लड्नुहुन्न पारस खड्का?
क्यानको अध्यक्ष त अब उहाँले के सोच्नुहुन्छ, क्यानको अध्यक्ष
लड्न पाउँछ त्यसरी बागमती प्रदेशको अध्यक्षपछि क्यानको अध्यक्ष पाइन्छ है।
पाइन्छ। हजुर।
ए अब भन्नुपर्दाखेरि अब त्यसो भए रवि लामिछाने गइसक्नु भएको छ, बालेन शाह गइसक्नु भएको छ, तपाईँको शक्ति गौचन गइसक्नु भएको छ, अरू को को गएका छन् श्रीलङ्का?
हजुर। हजुर। त्यही नै हो, अब भनौँ न क्रिकेट जगतबाट चाहिँ शक्ति गोचन जानुभएको छ होइन। अब राजनीति पोलिटिकल क्षेत्रबाट उहाँ त अब क्यानको पहिले सुरुमै जानुभएको थियो होइन।
चतुरबहादुर चन्द पनि गइसक्नु
चतुरबहादुर चन्द अध्यक्ष हुनुभयो आफैमा एउटा भनौँ न उहाँ एउटा क्रिकेटको अभिभावक हुनुहुन्छ नेपालको क्रिकेटको, उहाँ त एउटा जानुपर्ने नै भयो। उहाँ त एउटा ट्रफी समारोहमा नै आफै उपस्थित हुनुहुन्थ्यो सुरुमा नै होइन, एउटा ओपनिङ सेरेमनीमा उपस्थित हुनुहुन्थ्यो र त्यो खालको उहाँहरू जाँदाखेरि प्लेयरहरूमा पनि एउटा हाम्रो अभिभावक हाम्रो गार्जेनको अगाडि चाहिँ राम्रो गर्नुपर्छ, हामीले देखाउनुपर्छ र हामी उहाँहरूको माझमा खेलिरहेको छौँ भन्ने खालको एउटा उहाँहरूलाई पनि एउटा भनौँ न प्लेयरलाई एउटा कन्फिडेन्ट बढ्छ र शक्ति गोचनले सिकेको कुराहरू पनि पक्कै पनि प्लेयरहरूमा सेयर गर्दै चाहिँ एउटा नेपाली प्लेयरहरूलाई चाहिँ एउटा प्रेसरबाट मुक्त रहेर एउटा राम्रो खेल्नका लागि एउटा मोटिभेट गर्नुहुन्छ। र हिजोको दिनमा पनि पाकिस्तान र इन्डियाको म्याच हेर्दा नेपाली टिमसँगै बसेर हेर्नुभएको थियो शक्ति गोचनले र त्यति बेला पनि हाम्रो प्लेयरहरूदेखि धेरै कुराहरू सिक्नुभएको छ र उहाँले नै आफ्नो एकाडेमीबाट जन्माएको उहाँको चेला हुनुहुन्छ कुशल मल्ल, जो चाहिँ भोलि नेपालको लागि रिप्रेजेन्ट गरेर चाहिँ नेपालको लागि खेल्दै हुनुहुन्छ। त्यो एउटा भनौँ न एउटा त्यो एउटा गुरुले अब त्यो खालको एउटा प्लेयर जन्माउनु भएको छ देशको लागि। र त्यसरी नै नेपालको अरू प्लेयरहरू पनि एउटा शक्ति ओछन भनेको एउटा नेपाली क्रिकेटको एउटा लिजेन्ड हुनुहुन्छ। शक्ति ओछनले भनौँ न ठुलो then छ नेपाली क्रिकेटको लागि, एउटा यहाँसम्म आउनु ल्याउनको लागि। र एउटा लिजेन्डबाट हाम्रो खेलाडीहरू एउटा अनुभव सेयर गरेर उहाँहरूले एउटा शक्ति ओछनबाट धेरै अनुभव लिएर चाहिँ नेपाली खेलाडीहरू पाकिस्तानको कमी कमजोरी सुधार्दै, शक्ति ओछनको अनुभव लिँदै र खेलाडीहरूको हौसला, हाम्रो अग्रजहरूको हौसला लिँदै चाहिँ एउटा आफ्नो सुधार्दै चाहिँ एउटा अब्बल खेल प्रस्तुत गर्नुहुनेछ र पाकिस्तानसँग भन्दा पनि एउटा सुधारेको खेल चाहिँ हामीले पक्कै पनि देख्न पाउनेछौँ।
भोलिको खेलपछि चाहिँ अरू खेलहरू पनि छन् नेपालको।
भोलिको गेम नै लास्ट, भोलि जितेको खण्डमा नेपाल नेक्स्ट राउन्डमा पुग्छ र भोलि यदि पराजय भएको खण्डमा चाहिँ नेपाल फर्किनुपर्ने हुन्छ।
ए हुन्छ, हस्, धन्यवाद।
हस्, thank you so much, thank you, धन्यवाद।